हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सूर्यग्रहण, चन्द्रग्रहण कभै लाग्दो लाडी, समय शुभकाल हुन्छ तै लाग्या पछाडि। धर्मशास्त्र विज्ञानको यैमाइ छ मतभेद, कोइ कसोइ कोइ कसोइ भन्ना, कोइ जन माण्या खेद। कभै लाग्दो सूर्यग्रहण, कभै चन्द्रग्रहण, ठेगाना नाइ हुनो यैको, नै त जन्म मरण। ज्योतिष शास्त्र गणितले ग्रहण लाग्दो पत्ता, दिन बार घडी पला समयको सत्ता। 18 अध्याय गीता माझ ज्ञान गंगा बग्दी, तसै भित्र ग्रहण फल मिल्या ठुली शक्ति। पहिला पहिला पड्या रैछ 12 वर्ष पाछा, सौबारी औँसीको दिन व्रत किलाइ खासा। यै कलि कालमाइ आब सौबारी औँसी त मैना मैना हुन्या भएन कि बिगड्यो रीत। 4,32,000 कलिको उमेर, एक सौबारी पडी भण्या 12 वर्ष खेर। एकै सूर्य ग्रहण पड्या घट्या 60 वर्ष, एकै चन्द्र ग्रहण भया 30 वर्षको फर्क। इसरी कलिको आयु घट्टा घट्टा झान्छ, लेखिराइछ व्यासज्यूले पड्या रैछ चान्स, लेखिराइछ व्यासज्यूले पड्या रैछ चान्स। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको सूर्यग्रहण 2076 शीर्षक राखिबर लेखी पठाएको रचनाको थोक्काइ हरफ पढबर आजको कार्यक्रमको दार उगाड्या। सबै पहिली त धन्यवाद छ आजको कार्यक्रम सुण्नाइकीलाई तमले रेडियो खोली बस्दिया हुनाले। 8:40 सम्म सँगै बस्दिया बिन्ती लगै छ। 96.2 मेगाहर्ज रेडियो महाकाली कञ्चनपुरको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुलाका सँगसँगै युट्युब खोलिबर बसेका सबै श्रोतालाई स्वागत छ। रे 8:40 सम्म अथवा 35 मिनटको समयसँगै बसिबर साथ दिया भणी बिन्ती लगै छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले सूर्यग्रहण 2076 शीर्षक राखिबर एक रचना लेखिराइछ। तै रचनाका विषयमी कुरडीकानी पछार्ला। खण्डग्रास सूर्यग्रहण लाग्दा छ पोर्की पुसका 10 गतेका दिन। तसै प्रसंगमी लेखिराइछ रे पोर्की लाग्दा रहेको कृष्ण औँसी तिथिका दिन अर्थात् पुस 10 गते बिबैबारका दिन खण्डग्रास सूर्यग्रहण लाग्दा छ। यो खण्डग्रास सूर्यग्रहण नेपाल, भारत, श्रीलंका लगायत एसियाका सबै देश, हिन्द महासागर, मलेसिया, पूर्वी युरोप, उत्तर पश्चिम अस्ट्रेलिया, पूर्वी अफ्रिका सहित विश्वका सबै ठाउँबठे धेक्द सकिने वैज्ञानिकले भनिरहेछ। नेपाली समय अनुसारले बिहानका 8 बजबर 42 मिनटमी सूर्यलाई छुने रे 10 बजबर 1 मिनटमी मध्य हुने, 11 बजबर 31 मिनटमी यो ग्रहण सकिने ज्योतिषी विज्ञानले जानकारी दिइरहेछ। 2 घण्टा 49 मिनटको ग्रहण हुने कुरडीकानी छ। खास गरिबर विज्ञानकी भणाइ लगै त्योइ छ रे ज्योतिषकी भणाइ लगै त्योइ छ। ग्रहण प्राकृतिक घटना हो। ग्रहण तथा सूतकबठे भयभीत कोइ लगै जन भया भणाइ विज्ञानकी लै छ रे ज्योतिषीकी लगै छ। तबैकीलाई अब तमले जिलै बुझिरहेछ, जसोलै बुझिरहेछ, त्यो आफ्नो ठाउँमी छ। यो प्राकृतिक घटना हो। रे बाँकी डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले सूर्यग्रहण 2076 शीर्षक राखबर रचना लेखिराइछ। शुक्लाफाँटा नगरपालिका 10, दीपनगर कञ्चनपुर बठै, रामकी बराइल बिष्टपाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। अगाडि लेख्दान, यै कुरडी इत्ति लेखौं ग्रहण फलकी बात, सबैजना सुणिदिनु हुक्का चिलिम सात। सूर्यग्रहण दिउँसो लाग्द्या चन्द्रग्रहण राति, तै बेला स्नान गर्या फल पाइन्छ जाति। जै बेला लागन्छ ग्रहण संसारभरिमाई, आजापूजा गद्या चलन हाँसी खुसी रमाई। बामन देउता वेद पड्डा शंख घण्टा बजाई, फाग बैरा सगुन गाउना कत्तल ध्वनि मचाई। जौ तिलको होम गद्दा शुद्ध गाईको घिउमाई, इसो गर्या सन्च हुन्छ हर कसैका जिउमाई। आफ्ना आफ्ना पायक पड्ड्या तीर्थ नाना कोइ त, पुण्य प्राप्त गद्दाकिलाई आत्मा शुद्ध होइ त। इसै मैना पुस 10 की लाग्द्या सूर्यग्रहण, पञ्चाङ्गमाई लेखिराइछ मनको पाप हरण। कोइ मान्स ग्रहण लाग्या मान्ना रूढिवादी, यो त हाम्रो परम्परा चलन हो प्रसादी। जन गया भारतका तीर्थ आफ्नाइ ठौर गया, तीर्थ व्रत जलाशय स्नान शुद्ध भया। विधि विधानले पूजा ग्रहण लाग्द्या बेला, भजन कीर्तन भया सत्संगको भेला। दुष्कर्म भागेर झान्छ, मनमाई हुन्छ शान्ति, घरमाई लक्ष्मीको बास हटन्छे अशान्ति। देउता पितर खुसी हुना, गौमाता प्रसन्न, धरती धर्मराज खुसी, फली झान्छ अन्न। इजा रे बाबाको सेवा गद्दु हो नछाडी, यो त सबको जिम्मेवारी भौतै खुसी पाडी। मै लेख्दौ ग्रहणको फल ध्यान दिइकन सुण्या, सत्य तथ्य हो कि नाइ हो आफ्नाइ मनले गुण्या। द्वापरका छाड्डी चाल महाभारत लडाइँ, 18 दिनसम्म चली धुमधाम कडाइ। पाँचै पाण्डवका सँग 100 भाइ कौरव, लडिग्या अंशकी लेखा सैकडौँ सौरव। विधिको विधान हुन्या सत्य पाप धर्म, मूल्याङ्कन निष्पक्ष जसो आफ्नो कर्म। परमेश्वर श्री कृष्ण आफुइ सृष्टिकर्ता, आफुइ प्रलयका धनी, आफुइ हर्ताकर्ता। कुरुक्षेत्र रणभूमिमाई सारा संसारका, लड्डु आया दूर बठै आफू अन्सारका। कोइ लड्या पाण्डव पक्ष, कोइ त कौरव पक्ष, धर्मलाई धारण गद्या श्रीकृष्णको लक्ष्य। दुई चार पाँच सात जना मात्रै जीवित रया, विधिका विधानभित्र प्रभु अटल भया। 100 भाइ कौरव मर्या, पाण्डव जीवित, इष्टमित्र सबका मर्या, बाँच्याका सीमित। रगतका खोला बग्या, खाल्डा खुल्डी ताल, सिन्दुर कतिका पुछ्या, जैका सँग काल। कसैका बालबच्चा मर्या, कैका लोग्न्या मर्या, चिलकौवा कोरेला घुग्गु यिनै आगा सर्या। महाभारत पुरा भयो कुरुक्षेत्र भूमि, सुनसान शमशान घाट भूत प्रेत घुमी। संसारका पालनहार प्रभु श्री कृष्ण, 18 दिन्या महाभारत कति ठुलो भीष्म। माया रच्यो प्रभुजीले कुरुक्षेत्र माझ, जत्तिलै मर्याका मान्स रणभूमि समाज। सूर्यग्रहण लाग्द्या भयो तसोइ मौका पाडी, ग्रहण स्नान गद्दु सबै काम छाडी। जैका चेला जैका लोग्न्या पायाका वीरगति, तनराई घरका मान्स आया भया जति। परम पुरुष श्री कृष्ण मुनि वेद व्यास, साधु सन्त ऋषि मुनि ताइँ पुग्या एक ध्यास। अखण्ड कीर्तन चल्यो ग्रहण लाग्द्या बेला, दूर दूर बठै पन भौतै होइग्या भेला।
प्रभुका मायाले सबलाई उत्तम फल मिल्यो, ग्रहण लागिसक्या पछा भक्तिमाइ बल मिल्यो। कौरवकी 100 पत्नी तसै ठाउँ बस्याकी, जो पन विधवा महिला शोकमाइ फस्याकी। वेद व्यास मुनि पन प्रभुका अवतार, धेकाइहाल्यो आफ्नो कला मन्तर पौसार। जैका लै मरेका जति सक्कली रूपली, प्रकट होइगया सपै हँसिला मुखली। अभिमन्यु लगायतका 100 भाइ कौरव, पत्नीसँग भेटाघाटी क्या ठुलो गौरव। दुई रातसम्म सबले दुःख साटा साट, गरी आफ्ना घर फर्क्या ग्रहण फलको छाँट, गरी आफ्ना घर फर्क्या ग्रहण फलको छाँट। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो सूर्यग्रहण 2076 शीर्षक राखबर। रामकी बराइल बिष्ट पालीडोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। खुबै निको रचना, समसामयिक प्रसंगमी आफ्नो कलम चलाइबर हुक्का चिलिमलाई सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। ठन्नीका मैना सुरु भया। ठन्नीका मैनाकीलाई उलन सुट, उलन प्लाजो, उलन कुर्ती, टिचर ड्रेसको उलन सुट, निजामती कर्मचारीको उलन सुट, सौल, पस्मिना सौल आदि ठन्नीका मैना लाउन्या कपडा चाहिएले मदन चोक महेन्द्रनगरलाई न्यू भुवनेश्वरी छ। काहीँ नमिल्ल्या कपडा ताँ पाइनाहन्, न त मगाइलै दिनाहन्। लेडिज कपडा किन्नाइ एकै फेर हेद्दुइ पड्ड्या पसल न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगरलाई। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिरै लाग्दाउ। कर्णाली 6 नम्बर प्रदेश बठे आइरैछ रचना। कनकासुन्दरी गाउँपालिका 6 लाहार्ज जुम्लाका मित्र महेश रोकायाजीको रचना छ। बहुत बहुत धन्यवाद कर्णाली प्रदेश बठे हुक्का चिलिमलाई सम्झिदिया हुनाले महेश रोकायाजीलाई। रे लेख्दाहन्, देश बेचिन रोक्न पड्यो नेताको धन्दालाई, सर्वप्रथम मेरो सलाम नेपाली झण्डालाई। लिपुलेक बेचेल्या क्यार नेपालका नेताले, साँचो कुरा खोल्न लाग्या तीनजना केटाले। देशमा युद्ध गर्नुभन्दा सिमानामै गरे, कालु पाण्डे भक्ति थापा त्यसै गरी मरे। कुन कानुनले जेल हाल्न्या हो जनता लुट्न्या कन, सीमाका सुरक्षाकर्मी देशमै भुट्न्या कन। सेना पनि सिमानामा भयापछि खडा, गुनासो गर्दैनन् जनता जति लडा लडा। नेपाल हो फूलको बाडी यै धरतीका देश, पृथ्वी नारायणका जसो देखाउ अब भेष। भीमसेन जसो मन छैन कि, के साहस भइन कि, लिपुलेक लिम्पियाधुरा नेपालको हैन कि। धरती हुन् जन्माउन्या आमा, सिमानालाई बचाऊ, दुई तिहाई बिरामी छ कि थाइल्याण्ड गई जचाऊ। खानु त देश मिची खाया, बेचे नदी नाला, जस्ता नेता आया पनि उस्तै त हो चाला। धेरै छन्द जनताका मर्म टारिदिन्या को छ, कलियुगका कुम्भकर्णलाई मारिदिन्या को छ। नेतृत्व कसले पो गर्यो सुरक्षा टोलीको, आश छैन भरोसा छैन नेताका बोलीको। सबै बजेट नखाइदिनु ढुकुटी भरिदेऊ, सुरक्षा नेताको होइन सिमाना गरिदेऊ। सम्झी हाल्ला हुक्का चिलिम कैले कैले आउँलो, सञ्चारकर्मी सञ्चालकको कैले दर्शन पाउँलो, सञ्चारकर्मी सञ्चालकको कैले दर्शन पाउँलो। 6 नम्बर प्रदेश कर्णाली बठे कनकासुन्दरी गाउँपालिका 6 लाहार्ज जुम्लाका मित्र महेश रोकायाजीको रचना थ्यो। बहुत बहुत धन्यवाद महेश रोकायाजीलाई। सबै पैल्ली त देशभक्ति रे आफ्नो सीमाका विषयमी खुबै निको रचना लेखिदिराइथ्यो। बहुत बहुत धन्यवाद छ। उइ पछाडि हुक्का चिलिमलाई सम्झिराइथ्यो, त्यो लगै भौती भौती धन्यवाद छ। लिपुलेक बेचल्या क्यार नेपालका नेताले, साँचो कुरा खोल्न लाग्या तीनजना केटाले। यै पछाडिका दुई हरफ हामीले काटिराइछौँ। हाम्रो कार्यक्रमको आचार संहिता भितरी हामीले नाउँ हाल्न नमिल्ल्या भया हुनाले यखी उनले दुई हरफमी नाउँ लेखिराइथ्यो। त्यो नाउँवाला रचना हामीले त्यो नाउँवाला दुई हरफ काटिराइछौँ, तैकीलाई माफी चाहनौ कि उनलाई थाहा लगै हुनैन हो। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई सम्झिदिया हुनाले। पुसले जात जणायो, प्राणीको सातो उडायो शीर्षक राखबर डोटीरत्न कोशराज बोहरा शर्माजीको रचना छ। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै सम्झिनान। लागियो पुसको बैना, उइ हिउनको दोड, उइ ल्यायो हाउलो रे हुस्सु, धन्य गिजा चोड। गाईबाछाकी बुरा गति, लगलग कामन, कसेरी अरन्ना जाडीमै भोकको सामना। पडियो लेकमा हिउँ, ठण्ड हावा सोड, खुला अगास दोडिरना गाई गोरु रोड। मैना मैको पापी मैना, गाई गोरु दोडी, मान्स पापीलै रसी हाली रोड दिन छोडी। अद्दाउ भन्ना चार धाम, कर्म त क्या इसा, रोड ठण्ने गाई गोरु छन्, हेद्दा भोक्या तिसा। जसोइ पापी पुसो मैना, उसाइ गोरु छाड्न्या, रन्या हो कि गाईको बी, कोइ छन कि जान्या। मैसिरमै उस्त पाडी, पुस लागैयै हाउलो, हात ठण्ने खुट्टा ठण्ने, धो हालनु पाउलो। बाल बच्चा बुढाबुढी कस्याँ राख्नु बचाई, ज्यान लेवा इसी ठण्नी, दम खोकीले सताई। ब्लड प्रेसर दम बालाउ तातो पानी लाइबर, निको होलो ठण्ड पानले फसला नाइबर। नाउन्या बेला खुट्टा बठाई अर्या नाउन सुरु, मन्टा बठाई पानी हाल्या खतरा हुन्या बरु। पुस माघा दुइयै मैना धो बचाउनु ज्यान, गुदडी कामलो ओढाई बिमारीको ध्यान। दरुवा पाया आगो सेकाया मुल्यान बुढाबुढी, बिमारीकी सेवा न अर्या हन्स जालो ओढी। स्कुलकी छुट्टी अद्दु लगलग अद्दु ठण्ड, मुल्यानका हड लत्ता लगाई राख्दु टन्न। ठण्डसितै दुर्घटना इसो कुइड्याउल, गरिबकी नै त दरुवा धो बचाउन बुड्याउल। साउना स्वास पुसा ब्यान्नल जेठकी दोफरी, समयकी अर्ती माण्या भुल्या जन केइ अरी। 30 वर्ष पैल्ली माल पहाडै झो हुन्या, शीतलहर जान्नाइ नथ्या सूर्य रैरन्या। पानी लाग्या मात्रै जाडी त्यो लै हिउँ पडेले, ठण्ड हावा एक दुई दिन लेक हिउँ झडेले। पहाड है माल आउँथ्या हिउन घाम तापन, अच्याला झा स्वेटर सौल नै जाकेट लगाउन। कमेज पत्लु म मातरै कोइ कुर्ता सुरुवाल, इसोइ भया कस्याँ बाँच्चा जाडीका बुराहाल। मैलानको गामन चोलो रात ओड्डी मण्नी, त्यो लगै तेर्छ्याइ ओड्डु काँ गै होली ठण्नी। सिरान धुला चामला थैला बिछाउन्याइ थी दरी, उइ मन मणि पराल हुन्या तातो कठैबरी। अगेठा बल्याका हुन्या तीन हिस्सा जंगल, एक हिस्सा कमैदान थ्यो सिकारकी मंगल। उतिमै कपडा थ्याइन नै लाउन्या ओढन्या, दिन घाम थ्यो रात अगेठो लिणका पोलन्या। अच्याल रात आगो आथी दिनमै घाम नै, लत्ताका भरले बाँच्र्याउँ आगाको ताप नै। 2040 बठे यो शीतलहर, क्या बिमार आयाको हो लहर जहर। टमाटर आलुका बोट सुकिया फल्याका, आलु त केइ पानले मार्यो, केइ शीतले गल्याका। तत्ति पिछ्यारी लक्ष्मी भाइकी भण्बर केइ हरफ लेखिराइछ। ईश्वरले शक्ति देउन धैर्य धारण, परिवारको वियोग भयो अकालो मरण। कालपापीले अर्याइको हो अपूरणीय क्षति, धैर्य धारण अर बुद्धि मर्ना जिउनाइ खेती। हुनी हार बलवान हुन्छे करमकी हार, ईश्वरकी सृष्टि इसी महिमा अपार। आफू है दुखीलाई त केइ विगत जा भुली, छोरा ब्वारी सान्त्वना दे तै छै घरको मुली। मृतात्मा शान्ति मिलौ पुगौ स्वर्गी लोक, इति रैछन् दाना पानी इति दान भोग। सपरिवार धैर्य राख्या बढी जाऊ चेतना, शोक सन्तप्त परिवारमै मेरो संवेदना। वियोगकी चिट्ठी सुण्या तेरी दुई दिन, सुणिबर चिन्ता लागि दुखी भयो मन, सुणिबर चिन्ता लागि दुखी भयो मन। डोटीरत्न कोशराज बोहरा शर्माजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहरा शर्माजीलाई। पुसले जात जणायो, प्राणीको सातो उडायो शीर्षकको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ।
वा बुढा हो, ठन्डी आइगयो रे पै एक आङडो सिलाउलो सोचिरैथ्यौ रे, कपडा ल्याइदेला भन्छौ।
कपडा ल्याउलो कि सिलाया आङडो ल्याउलो बुढी? तेरो सदान किन्ने पसल न्यू भुवनेश्वरीमी ऊनको सिलाया आङडो आया छ भन्ना थ्या दोकानदारी। ढाकाको सिलाउलो भन्छे त पाल्पाको निका बुट्टाको ढाका आइरैछ भन्ना थ्या।
है, आब जाणे बुढाले कपडा किन्नु। सुरुइमी निकनिका डिजाइनका हुनाहन्, पछसकी जानाहन्। हिउनाइकिलाई एक आङडो किन्नुइ पड्डे हो रे किन ल्याया भन पैजा। सिलायाको ऊनको निको माणेले सिलाया ल्याया, न त एक थानको ढाकाको ल्याइदिया निका बुट्टाको।
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिलायाको ऊनको आङडो अथवा सिलाउन पड्डे भए ढाका बुट्टाका उलनका जसा कपडा खोजन्छ उसा। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको एक रचना छ। दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर बसान अच्याल माल। अरे रामायण रामाश्वमेघ यज्ञ भाग 2 शीर्षक राखबर एक रचना लेखिराइछ। भेट होली रामसित जब छाडी देउलो तमलाई, निक्केरी राख्दौ दुयै सुनको पिजरा बनाई। सीताकी कुरडी सुणी दम्पति डराया, दुयै सुगा सुगनीका फामचेत हराया। जन थुन हमलाई सीता रुन्छ हाम्रो मन, हमरो हो पन्छी जात घुम्दाउ रनवन। हेर सीता पत्नी मेरी गर्भवती छन, घोल बनाउनु छाउना पाल्लु त्यै हो हाम्रो धन। रन्या हुँ कसेरी हाम थुनुवा भयाले, पन्छीलाई हुनैन सुख घोल नपायाले। बिन्ती दुयै हाम अद्दाउ भण्या माण सीता, खुस्योइबर अर सीता हाम दुयैलाई बिदा। तन दुईकी कुरडी सुणी सीता इसो भन्छे, जा सुगा एकोलोइ जा त सुगनी याइँ रन्छे। मेरो भेट रामसित भया सुगनी लैजा लै, पाली राख्दौ सुगनीलाई आइबर लैजा लै। कसेरी जाउँ म एकोलोइ सुगनीलाई छाडी, सीताले वियोग पाड्यो हाम्रो कठै लाडी। सँगै रन्थ्या सँगै खान्थ्या कसा विपत्त पड्या, पत्नी छ गर्भिणी मेरी के दुःख आइपड्या। बिन्ती अरी रोयो सुगा छाड्यैन तैपनि, सराप दियो सुगनीले सीतालाई यै भणी। हाम्रो बिछोड पाड्या सीता तमले जसेरी, तम सीता गर्भिणी भया वियोग तसेरी। छाडिदिन्ना रामचन्द्रले वनमै एक्ली बसी, पैपडली फाम सीता भाग्य आलो खसी। सुगनी राम राम भणी पिजरामै मरी, पन्छी भई राम नामले संसार पार तरी। सुगनीले मर्या पछा रोया धुरु धुरु, सरजु गंगाका तिर गया खुरु खुरु। सीतालाई सराप दिई अयोध्या मरुलो, रामको भजन अरी भवसागर तरुलो। अयोध्या जाई सुगा मर्यो, मरी स्वर्ग गयो, सुगा सुगनीको पछा दोसरो जनम भयो। को जाण कर्मकी गति हुने र नहुने, जन्म भयो अयोध्यामै धोबी र धोबिनी। धोबीकी कुरडी सुणी त्याग्दो पड्यो सीता, अपार लीला छ रामको अपार छन् सीता। त्याग अर्यो सीता लीलाई रामजी भया दुखी, तपसिया भेष बनायो एकान्तमै बसी। एकान्त बस्याका बेला अगस्त्यजी आया, आसन दियो रामचन्द्रले भौतै खुसी भया। रामजी सोधन लाग्या अगस्त्य ऋषिलाई, रावण को थियो पैल्ली आज्ञा होस मलाई। को हुन् रावणकी आमा, को हुन् बुवा बाज्या, सुण्या मन लाग्यो ऋषि चित्त मेरो बुझा। रामजीकी कुरडी सुणी बोल्या ऋषेश्वर, सोध्याको जवाफ दिनौ तम हो परमेश्वर। ब्रह्मापुत्र पुलस्त्यजी हुन् ठुला तपी थिया, पुलस्त्य ऋषिका चेला विश्रवाजी भया। विश्रवा ऋषिकी पत्नी नाउँ थियो कैकसी, पत्नीकी चाकरी अथिन एकान्तमै बसी। ऋतुदान मागन गइन कैकसी कुबेला, विश्रवा ऋषिले भण्यो दोष छ यै बेला। माण्यैन ऋषिको भण्या लाग्यो त्रिया हट, रावण रे कुम्भकर्ण दुयै जन्म्या झट्ट। असुर दुयैलाई राम मारन्ना आखिर, रामभक्त विभीषण हुन्ना धर्मका खातिर। तेसरा विभीषण तेरा लंका राज अरन्ना, रामका कृपाले तिन तेरो कुल तारन्ना। कैकसीलाई सम्झाइबर विश्रवा तप गया, रामको दर्शन पाई संसार पार भया। सिद्ध मुनि ज्ञानी जनको कष्टकारी थियो, रावण मारी भूभार हरी उद्धार गर्नुभयो। सबै ज्ञान छ हजुरलाई, सोध्द लाग्या मलाई, जाण्या जति भण्णौ मलाई आफ्नो मति लगाई। संसारको पालन अद्या हौ थिति नाशक, रावण मारियो भणी मन भयो अस्थिर। ब्राह्मण वंश मार्या भणी अचेत हुनुभो, ठुलै पाप अर्या भणी सामान्य हुनुभो। हजुरको चेत रौँदा म पड्यौँ सोचमै, तैको लै उपाय भण्णौ ज्ञानका बोधमै। अगस्तीको कुरा सुणी बोल्या भगवान, ब्राह्मण वंश हत्या हुँदा विपत भ्या तमाम। ब्राह्मण हत्या जो अरन्छ त्यो मुक्त हुनैन, वंश नाश हुन्छ तैले त्यो पाप छुट्टैन। इक्ष्वाकु वंशका मुखमै कालो मुसो लाया, धेक्दैन उपाय यैको मै कलंकी भया। ब्राह्मणलाई दुःख दिन्या हकंस मारन्या, नरकवास हुन्छ यैको कोइ आथि तारन्या। ब्राह्मण वंश मार्न्या अधम म जसो को छन, वनमै अशान्ति भयो व्याकुल भयो मन। जाणीबर नजाणीबर अर्याका पापको, केइ छ कि उपाय ऋषि ब्राह्मण श्रापको। पाप काटिन्या कीर्ति रन्या कभै ननासिन्या, तै उपाय भण ऋषि मास्या नमासिन्या। रामजीकी कुरडी सुणी अगस्ती बोलिया, अश्वमेघ यज्ञका विधि सहर्ष खोलिया। तति पुण्य दिन्या यज्ञ अर्को कोइ न आथि, इच्छा पूर्ण हुन्छ तैले त्यो अद्दु छ जाति। इन्द्र वरुण नहुष दिलीप यज्ञ तनले अर्या, पाप ताप दूर अरी संसार पार तर्या। आजसम्म तै यज्ञको कीर्ति छ लोकमै, तम अर अश्वमेघ यज्ञ जन पड सोचमै। शंका लाग्यो रावण मारी हत्या लाग्यो भणी, पापको निवारण हुन्छ कीर्ति फैलिन्छ नि। पाप क्षय हन्या भया अद्दौ अश्वमेघ, के के छ विधान तैको खोलिदिया भेद। आज्ञा सुणी रामचन्द्रको अगस्ती भन्नान, अश्वमेघ घोडोको लक्षण तन सबै जान्नान। अगस्तीले रामचन्द्रलाई घोडाको लक्षण, ईश्वरको ध्यान अर्यो तत्काल एक क्षण। अंग सेतो थुत्नो रातो पुछडी पहेँलो, दुयै कान काला तैका हिट्टामै बयालो। बैरी शत्रु थर्काउन्या हिट्या बेला तैले, पूजाको विधान अर्को वर्णन अद्दौ ऐले। वैदिक विधि छ तैको शास्त्रले भण्याको, वैशाखी पन्यौको दिन पूजामै गण्याको। सुनको एक ठुलो पत्र लामो बेतभरिको, सुकीर्ति लेखनु आफ्नो तै वरिपरिको। घोडाको श्रृङ्गार अरी पैराउनु गहना, अबिर छर्की माला हाली धेकाउनु नमुना। पूजा अरी घोडो छाड्नु जै दिशा त्यो जान्छ, सैनिकलाई आफ्ना पछा त्यो बाटो धेकाउँछ, सैनिकलाई आफ्ना पछा त्यो बाटो धेकाउँछ। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। बेदकोट नगरपालिका 6, सिसैया कञ्चनपुर अच्याल बसान माल, दिव्यावती डुंगरी, भागेश्वर गाउँपालिका 4, डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई रे सँगै बसबर सुण्दिया साथ दिया तमरा चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला रे बाँकी देउडा साहित्यकार मित्रका जो रचना आज मैले सुणाइसकिनँ, तन रचना सुणाउला। ऐल भण्या छुट्टिनौ। नमस्कार।